50 रुपियाँ उठाउनु होइन, आइमाई मान्छे छोरा मान्छेको जस्तो काम हुँदैन।
उठाएको थियो त योभन्दा अगाडि।
हेर्नु सिधै कुरो, यो लुकी चोरी काम हुन्छ।
यहाँ भाइहरू आइरहेछ, भाइहरूको पुरा चटपटे खुवाइ, चटपटे खुवाइ छ। माछालाई घाँस चाहिँ काटिनँ, अघि नै माछालाई भेटेर सरी है भनेर भनिसकेँ। माछाले पनि हुन्छ नि दाइ, कहिलेकाहीँ भइहाल्छ नि भनेर भनेको छ, त्यही भएर। तपाईँ एकजना मात्रै पो रहेछ त त्यसो गर्ने त, सबै ठिक थिएछन्।
मेरो भाग राखिदिएर गरे भने हुन्थ्यो, यति दिएको भागै हो, खै त अब चासो गर्दैनन्।
हुन्थ्यो। हेलो गुड मर्निङ सेवा रो साथीहरू, आजको मेरो नयाँ दिनको नयाँ भ्लगमा तपाईँहरूलाई धेरै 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 स्वागत गर्न चाहन्छु। र मैले आज मेरो सम्पूर्ण बिहानको कामहरू, फार्मको कामहरू सकेर अब चाहिँ यहाँ अर्को काममा बाहिर निस्केको छु। मेरो अर्को काम भनेको आज यहाँको कुलो खन्ने दिन। हाम्रो माथि चाहिँ कुलो खन्ने भन्छन्, यता तराईतिर चाहिँ के भन्छ तराईतिर आमै? पैनी झोड्ने, पैनी झोड्ने, पैनी झोड्ने भन्दो रहेछ यता तराईतिर चाहिँ।
पुइनी झर्ने।
हाम्रोमा चाहिँ कुलो खन्ने भन्छ क्या। आज कुलो खन्ने उर्दी है सबैजनालाई भन्छ, यता चाहिँ पैनी झोड्ने है, पैनी झोड्ने भन्छ।
पानी झर्ने भन्छन्। फार्ममा आएपछि भाषा जुन भाषा बोल्नै पर्यो।
देश गुनाको भेष कपाल गुनाको केस भन्छन् होइन। त्यही भएर म चाहिँ आइसकेको छु। टोली हिजो खबर गरेन, हिजो खबर गरेको भए अरू कामहरू अलिक छिटै गरेर आउनुहुन्थ्यो, अनि त्यही भएर ढिलो भयो। ठिकै छ, ढिलो भए पनि म आइपुगेँ। टोलीले अघि नै डङ्की डङ्क खनिरहनु भएको रहेछ। यहाँ चाहिँ अघि नै कोही रेस्ट गर्दै खन्दै ठिक छ।
खोइ त सुर्ती।
ए म त
होइन, हिजै भन्नुभएको भए अलिक छिटो गरेर आइन्थ्यो नि, काम हुन्छ अब।
अब सुर्ती हात भएन, सुर्ती बनाइदिएको बाले त आफै त खाएर दिने लडेछन् त।
ए हिजै भन्दाखेरि भनेको थिएन, हिजै भनेको थिएन त, खाएको होइन।
मलाई बनाउने नि हात भएन क्या।
उहाँले त 21 गतेदेखि भनेको भनेकै। को उहाँ कि उहाँ दुईजनाको टोपी, तिनजनाको टोपी छ त उहाँको? उहाँलाई? ए तपाईँ एकजना मात्रै पो रहेछ त त्यसो गर्ने त, सबै ठिक थिएछन्।
मेरो भाग राखिदिएर गरे भने हुन्थ्यो, यति दिएको भागै हो, खै त अब चासो गर्दैनन्।
हुन्थ्यो।
उसले 21 गते भन्नुदेखि भनेको कति महिनाको 21 गते गइसक्यो।
21 गतेदेखि त्यहाँदेखि म दिनै आउँदै क्या, बा
बिहानै कुद्न बाटो लाएर हिँडेपछि 21 गते भन्न थालिहाल्छ।
खन्नु आयो कि भन्दै म दिनै निस्किँदै यहाँ हेर्थेँ क्या।
उही गरेर आएको छ नि त, नभए कहाँ कोदालो चल्छ।
ऊ भाइ पनि आएछ ल पैनी जोड्नु।
कसको भाइ?
कसको भाइ हो ऊ चाहिँ?
त्यो चाहिँ म पत्याउँछु खबर
यता छैन उता अब सर।
यसले खन्छ, फेर्न टोपो खनाइछ, खन्न चाहिँ खन्छ। घाँस कटा हेर्नुपर्छ, त्यो चाहिँ त्यो चोर बाख्रो चाहिँ काट्दै कुद्दै खाँदै कुद्दैन।
ठिक छ, अब चाहिँ अघि नै सुरु गरिसक्नु भएको छ उहाँहरूले। अब चाहिँ म पनि थपेँ, अर्को
हो, कोदालो पनि ठिक्क कस्तो
भाइ पनि आउँदैछ। अब हामी ड्याङ्के ड्याङ पैनी जोड्ने काम गर्छौँ। हाम्रो पहाडमा चाहिँ कुलो खन्ने काम हो, यता चाहिँ हामी चाहिँ कुलो खन्ने यता।
पाहाडमा कुलो भन्छ।
ऊ अर्को काजी साहब पनि आउनुभएछ। तपाईँ किन आउनु यहाँ काम नभइका? तपाईँको के छ र यहाँ?
मकै चबाएको भाइले
यसो सल्लाह सुझाव छैन उहाँलाई त तपाईँ?
भनिस, म त एकै भन्छु नि सालमा, बिच बिच भन्न थाल्यो भने त मान्छे बौलाइहाल्छ।
ए सालमा, ए सालमा एकखेप भन्नुपर्ने, अब अर्को साल पर्खिनु पर्यो। चालचुल केही भएन भने। तर हिजो चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो।
कट्ठाको 50 रुपियाँ उठाउनु होइन, आइमाई मान्छे छोरा मान्छेको जस्तो काम हुँदैन।
उठाएको थियो त योभन्दा अगाडि।
हेर्नु सिधै कुरो, यो लुकी चोरी काम हुन्छ। 50 रुपियाँ उठाउनु वर्षको गुडम गुडम मान्छे जन बिडाइदिनु।
खोइ त नि
कट्ठाको तँलाई 50 रुपियाँ, तँलाई वर्षको एक बिघाको 50 रुपियाँ कट्ठाको उठाउनु त किन पुग्दैन?
अनि के अनि 50 रुपियाँ किन भने त? 60 रुपियाँ रोटी दिँदा त मान्छे आउँदैन त। कट्ठाको 50 रुपियाँ कति भयो?
होइन 5 अब हेर उयो यस्तो फुचोले खन्छ,
आफ्नै खालको तर्क छ, गाह्रो छ अब समाजमा बसेपछि सबैको आफ्नै खालको तर्क।
यी आफ्नो एरिया उठाउने यति झोलाउने।
ठिकै छ, खेर केही छैन। अब हामी काम सुरु गर्छौँ। अब चाहिँ पैनी जोड्नु सकेर कुलो खन्नु सकेर म चाहिँ सबै आफ्नो घरतिर गएँ, म पनि आफ्नोतिर लागेँ।
देख्न सक्नुहुन्छ साथीहरू, हामीले खनेको यस्तो यहाँ जङ्गल नै जङ्गल, यो सिरुको झ्याम्मै थियो, हामीले सब क्लियर बनायौँ। साथीहरू निकै गर्मी छ आज बाहिर, म चाहिँ भित्र फेरि यो के भइरहेछ भने बत्ती पनि झ्याप झ्याप एकछिन एकछिनमा काट्दै छोडिदिँदै काट्दै छोडिदिँदै गरिरहेछ होइन। त्यही भएर निकै जनजीवन निकै कष्टकर भइरहेछ साथीहरू। अनि अब म चाहिँ अघि अब त्यो पैनी कुलो खन्नु गएर आएँ, त्यस पछाडि खानासाना खाएँ, अनि यो बुङ्गुरहरूलाई दानासाना हालिदिएर एकछिन रेस्ट गरेँ। गर्मी छ सुँगुरलाई, त्यही भएर अब चाहिँ पानी हालिदिनु पऱ्यो, पानी हालिदिनु पऱ्यो भनेको नुहाइदिनु पऱ्यो, जिउमा भिजाउनु पऱ्यो होइन साथीहरू। मैले अस्ति पनि देखाएको छु होला सायद भिजाएको चाहिँ, आज पनि एकछिन अलिकति हेरिदिनुहोस् साथीहरू। अबको मेरो काम भनेको चाहिँ बुङ्गुरलाई दिने मकै सकियो, त्यही भएर यो मकै चाहिँ छोडाउँछु। अब लगभग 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 म 1 घन्टा जति छोडाउँछु यहाँ मकै। 1 घन्टा छोडाइसकेपछि कति छोडाउँछु, त्यो छोडाइसकेपछि मेरो अरू अरू काम बाँकी छ। अब मेरो नियमित बङ्गुर फार्मको काम त छँदैछ। माछालाई घाँस पनि काटेको छुइनँ आज चाहिँ। बिहान कुलो खन्न गइयो, त्यही भएर काट्नु भ्याइएन। अब एकछिनमा काट्नुपर्ने छ, त्यही भएर म अब 1 घन्टा चाहिँ यहाँ काम गर्छु। साथीहरू मैले 1 घन्टाभन्दा ज्यादा मकै छोडाएँ, तर धेरै छोडाउनु नसकिने रहेछ। यो बोरामा यति जति मात्रै छ भनेको के भन्छ, पाथीमा गर्ने हो भने 5 पाथी जति चाहिँ भयो होला। अनि साथीहरू मैले चाहिँ अरू मेरो धेरै कामहरू सकिसकेर अब त खाजा खाने टाइम हो। खासमा खाजा त्यति म खाजा दिउँसो खाजा त खाँदिनँ, तर पनि रेडी भइसकेछ आज खाजा। आज भाइहरू पनि यहाँ आइरहेको छ, त्यही भएर म अब खाजा खुवाइ देखाउँछु साथीहरूलाई। अनि ए पहिले कोसेली देखाउन। यो चाहिँ खुर्पानी हो, यो चाहिँ पहाड धनकुटादेखि कोसेली आएको। अनि यहाँ चाहिँ चटपटे के चटपटे चाहिँ देखाउन भाँडामा, यहाँ भाँडामा चटपटे बनाइरहेको छ एक भाँडा। अनि त्यस पछाडि यहाँ उता रोइहाल्छ नि, यहाँ भाइहरू आइरहेछ, भाइहरूको पुरा चटपटे खुवाइ छ।
रुन थाल्यो त।
हामी चाहिँ एकछिन अब खाजा खान्छौँ यहाँ चटपटे, नेपालीहरूको खाजा हो चटपटे आजकल। साथीहरू अहिले चाहिँ म मेरो बुङ्गुरको खोरको माथि छानोमा चढेर बसिरहेको छु, छानो देख्न सक्नुहुन्छ। अनि यताबाट त्यो तल पोखरी, उता हाम्रो आवास त्यता छ। अनि त्यहाँ नानीसँग म्याडमजी बसिबक्सिया छ त्यहाँ। साथीहरू अनि मेरो आजको सम्पूर्ण कामहरू मैले गरिसकेँ। भन्दा पनि घाँस काट्न चाहिँ भ्याइनँ, माछालाई घाँस काट्न चाहिँ भ्याइनँ, किनभने भाइहरू आएको थियो। भाइहरू चाहिँ अब बुङ्गुरको पाठा लिन आएको थियो, त्यही भएर अब पाठा समातेर रेडी पारिदिँदा एकछिन गफसफ गर्दाखेरि ढिलो भइहाल्यो।
त्यही भएर माछालाई घाँस चाहिँ काट्नु भ्याइनँ, किनभने यता फेरि माछालाई घाँस काट्नु जाँदा यता फार्मको काम नभ्याउने, फेरि बङ्गुरलाई त उसको टाइममा अब दाना हालिदिनुपर्छ, नत्र अब एक त हल्ला ज्यादा गर्छ कराउँछ, अर्को त फेरि टाइम मिलेन भने फेरि अब समस्या आउँछ होइन। त्यही भएर माछालाई घाँस चाहिँ काटिनँ, अघि नै माछालाई भेटेर सरी है भनेर भनिसकेँ। माछाले पनि हुन्छ नि दाइ, कहिलेकाहीँ भइहाल्छ नि भनेर भनेको छ। त्यही भएर आज चाहिँ माछालाई घाँस काटिएन साथीहरू, भोलि चाहिँ बिहानै काटेर हालिदिन्छु। अब के भन्छ, दिउँसो एकछिन गर्मीले अरू काम गर्नु भ्याउँदैन, काम गर्नु भ्याउँदैन अरे, गर्मीले गर्दा अरू काम गर्नु सकिँदैन बाहिरको काम। अनि अब भित्र जे छ काम गर्नु पऱ्यो अलिअलि, एकछिन अब खानासाना खाएर रेस्ट पनि गर्नु पऱ्यो होइन। गर्मीले एकदम ज्यान ऊ भइहाल्छ नत्र। अनि त्यही भएर यता गर्दा उता गर्दा समय एकदम टाइट हुन्छ, रेस्ट पनि कहाँ धेरै गरिन्छ र होइन, थोरै समय रेस्ट गरिन्छ। बिहान अब लगभग 5 बजीदेखि उठिन्छ, 5 बजी चाहिँ उठिसक्छु म। 5 बजी उठेपछि यता गर्दा उता गर्दा होइन, त्यस्तै त हो। मैले मेरो हरेक दिनको नाली बेलीहरू क्रियाकलाप तपाईँहरूलाई भिडियोमा मैले देखाएको नै छु होइन, मेरो त्यस्तै चलिरहेछ। ठिकै छ साथीहरू, अहिले अब चाहिँ साँझ पनि परिसक्यो, 7 बज्यो, बज्नै लाग्यो, बजिसकेको त छैन, 7 बज्न लाग्यो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण युट्युबभित्रका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ यसरी नै एवं प्रकारले साथ र माया रहिरहोस् तपाईँहरूको। र यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोमा लाइक कमेन्ट सेयर पनि गर्नुहोस् साथीहरू। र जो नयाँ हुनुहुन्छ नि, जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया भन्दै अर्को दिनको अर्को नयाँ भ्लगमा फेरि भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।